आज हाम्रो श्रमदानको लागि वडाध्यक्ष टेकबहादुर वडाध्यक्ष टेकबहादुर थापा सरले आफ्नो वडाबाट 5वटा बेल्चा र 3वटा कचिया श्रमदान पार्टी हाम्रा सन्तोष राईज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र एउटा सुषमा हार्डवेयरले पनि हाम्रा श्रमदान टोलीलाई बेल्चा प्रदान गर्नुभएको छ। र दमकमा अघिल्लो हप्तादेखि आज शनिबार, पहिला शुक्रबार भएको थियो र आज शनिबारका दिन यो चोक एरियामा श्रमदान गर्नुहुने दाताहरूलाई हजुरकोबाट दुई शब्द भनिदिनुहोस् न।
धन्यवाद। यो दमक सफाई अभियानमा सबै नागरिकहरूले आफ्नो समय छुट्याएर मेरो दमक म आफै बनाउँछु भन्ने अभियानमा जो जो जोडिनु भएको छ यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध भएको संस्थाको तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यसरी नै सबै नागरिकहरू आफ्नो ठाउँ बनाउनको निम्ति जुट्यौँ भने मुलुक बन्न धेरै बेर लाग्दैन। यस अभियानमा जुट्नुहुने सबै नागरिकप्रति म सदैव आभारी बन्ने प्रतिबद्धता गर्दछु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। यहाँले नागरिक समाजलाई एउटा सन्देश उहाँले दिनुभएको छ। एउटा नागरिक समाज दमकेमा जोडिएर जानुपर्छ भन्ने जो उहाँले एउटा सन्देश दिनुभएको छ, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। हामीले अघिल्लो दिन यो चोकमा जहाँ डाँफेको मुनि सरसफाइ यहाँबाट लिएर अलिकति पश्चिमसम्म हामी गरेका थियौँ। आज यहाँबाट लिएर हाम्रा श्रमदाताहरू भेला हुने क्रम जारी छ। आज यो चोकबाट यहाँबाट हामीले हाम्रा आमा दिदी बहिनीहरू यहाँ भेला भइसकेका छन् र यहाँबाट हामीले सफाइ गर्दै अगाडि हाम्रो अभियानलाई अगाडि बढाउनेछौँ र हाम्रो लागि पानी पनि आइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ 6 केस पानी पनि झरिसकेको छ र आज हाम्रा दमक 8का वडाध्यक्ष ज्यूले हामीलाई बेल्चा र हसिया पनि उहाँले प्रदान गर्नुभएको छ र यसरी नै सचेत नागरिकहरू हाम्रो अभियानमा जोडिँदै जान हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।